आयो खुसीको खबर, सरकारले प्रतिबन्ध लगाएको टिकटक आजदेखि पुर्ण रूपमा खुल्यो। साथै टिकटक भिडियो क्रिएटरको लागि अत्यन्तै खुसीको खबर, अब भिडियो बनाएर टिकटकमा हाले युट्युबले जसरी पैसा दिने टिकटक कम्पनीले। सबै इन्टरनेट प्रदायकलाई दूरसञ्चारले भन्यो टिकटक चल्न दिनु। टिकटकबाट पैसा कमाउनका लागि के के गर्नुपर्छ सम्पूर्ण जानकारी सहित यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब पुरा समाचार। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमा लगाएको प्रतिबन्ध हटाउन सबै इन्टरनेट प्रदायकलाई निर्देशन दिएको छ। सरकारले टिकटकमा लगाएको प्रतिबन्ध शर्तसहित हटाउने निर्णय गरेको थियो। सोही निर्णयलाई आधार मानेर प्राधिकरणले शुक्रबार सबै इन्टरनेट प्रदायकलाई टिकटक चल्न दिन निर्देशन दिएको हो। मन्त्री परिषदको 2081-05-06 गतेको बैठकबाट सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाएको रोक हटाउने निर्णय भएको हुँदा अर्को निर्णय नहुँदासम्मको लागि टिकटकमा लगाएको रोक हटाउन दूरसञ्चार ऐन 2053 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन जारी गरिएको छ। प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अघिल्लो वर्ष कार्तिकमा सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यसैगरी टिकटकबाट पैसा कमाउनका लागि के गर्नुपर्छ, यसको मापदण्ड र क्राइटेरिया के कस्तो छ, महत्त्वपूर्ण सेटिङ सहित सम्पूर्ण जानकारी। अहिले टिकटकले जम्मा 7वटा देशमा मात्र युट्युबले जसरी नै पैसा दिने सिस्टम मोनिटाइज सञ्चालनमा ल्याएको छ। जस्तै अहिले America, Brazil, France, German, Japan, Korea र युकेमा मोनिटाइज सिस्टम टिकटकले अन गरेको छ। तपाईँ यी देशमा हुनुहुन्छ भने मजाले टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। टिकटकले तोकिएको नियमअनुसार जसमा तपाईँ 18 वर्षभन्दा माथिको हुनुपर्नेछ र तपाईँको टिकटकमा 10,000 फलोवर्स पुरा भएको र एक महिनाभित्र 3वटा भिडियो अपलोड गरेको हुनुपर्ने, साथै तपाईँको अकाउन्टमा 10 लाखभन्दा बढी भ्युज हुनुपर्ने टिकटकले जनाएको छ। यदि तपाईँ यी 7वटा देशमा छैन भने तपाईँ यी देशमा भएको साथीभाइ मार्फत तपाईँको टिकटकको लोकेसन परिवर्तन गरी मोनिटाइज गर्न सक्नुहुनेछ। आजकल हामीमाझ टिकटक प्रयोग नगर्ने मानिसहरू एकदमै कम छन्। भिडियो क्लिपहरू आफ्नो कला प्रस्तुत गरेर सबैमाझ परिचित हुन होस् वा टिकटकमा आउने रमाइला भिडियो सामग्रीहरू हेरेर आफ्नो समय व्यतीत गर्न टिकटक एकाउन्ट हर कोहीले खोल्न थालेका हुन्छन्। आइतबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली पनि टिकटकमा जोडिएका छन्। युवा पुस्तामा लोकप्रिय बनिरहेको टिकटकले नेपालमा पनि धेरैलाई सेलिब्रेटी बनाइदिएको छ। सुरुमा टिकटक मन नपराउनेहरू पनि आजकल यसैमा झुम्मिन थालेका छन्। तर टिकटकबाट पनि पैसा कमाउन सकिन्छ भन्ने कुरा धेरैलाई थाहा छैन। केही हप्ता अघि मात्रै अमेरिकाका 16 वर्षीय किशोरी चार्ली डी अमेलियोले टिकटकमा पहिलो पटक 10 करोड फलोवर्स पुर्याएर टिकटकको इतिहासमा नयाँ इतिहास रचिन्। टिकटकी सेन्सन्सले चार्ली एक डान्सर हुन्। टिकटक फ्यान फलोवर्स बढेसँगै चार्लीले प्रत्येक भिडियोबाट करिब $25,000 कमाउने गरेको अन्तर्राष्ट्रिय मिडिया डिस्ट्राक्टिफाईमा उल्लेख छ। फलोवर्सको अनुसार 2019देखि 2020को अवधिमा चार्ली टिकटकबाट पैसा कमाउने विश्वको दोस्रो टिकटकर थिइन्। यो अवधिमा उनले 40 लाख अमेरिकी डलर कमाउन सफल भएकी थिइन्। सो अवधिमा पहिलो स्थानमा रहेकी अडिसन रेले 50 लाख अमेरिकी डलर कमाएकी थिइन्। यो त एक शीर्ष टिकटकरहरूको कमाइको कुरा थियो। यी बाहेक पनि हामीमा कति कस्ता टिकटकर छन् जसले आफ्नो भिडियो र टिकटकका फ्यान फलोइङबाट धेरैभन्दा धेरै पैसा कमाइरहेका छन्। टिकटक जति व्यापक र लोकप्रिय बन्दैछ, यसबाट पैसा कमाउन सकिने र स्रोत र आधारहरू पनि त्यति नै व्यापक बन्दै गइरहेको छ। आज हामी तपाईलाई टिकटकका यी स्रोत प्रयोग गरेर पैसा कमाउने केही उपायहरू बताउँदैछौँ। फलोवर बढाउने र बेच्ने। टिकटकबाट पैसा कमाउने पहिलो माध्यम बनेको आफ्नो टिकटक अकाउन्टलाई बढाएर त्यसलाई बेच्नु हो। तर यो सबै किसिमका टिकटकका लागि सम्भव छैन। आफ्नो अकाउन्ट तिनै टिकटकले मात्रै बेच्न सक्छन् जसको फ्यान फलोवर धेरै छन्। विदेशतिर 1 लाख फलोवर्स भएका टिकटक अकाउन्टको मूल्य 1000देखि 2000 डलरसम्म बेच्न गरेको पाइन्छन्। तपाईँको अकाउन्ट तपाईँको ट्रेडमार्क जस्तै हो, जसमा जति धेरै फलोवर्स हुन्छ मूल्य त्यति नै धेरै हुन्छ। अकाउन्ट बेच्ने परम्परा पश्चिमी मुलुकहरूमा धेरै छन्, तर नेपालतिर यसको अभ्यास त्यति देख्न पाइन्न। टिकटक अकाउन्ट बेच्नलाई विभिन्न किसिमका प्लेटफर्म छन्, जसमा fameswap.com हो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक्स अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।